यी हुन् सामाजिक अभियन्ता सोम शर्मा। बागलुङको माटोमा जन्मिएका उनी साधारण परिवारका साधारण युवक मात्रै थिएनन्। समाजलाई रूपान्तरण गर्ने अदम्य साहस बोकेका असाधारण पात्र हुन्। उनी जहाँ अन्याय देख्छन् त्यहाँ उपस्थित हुन्छन्, जहाँ आवाज दबाइन्छ त्यहाँ बोल्छन्। भूकम्पले घर भत्काउँदा, बाढीले बस्ती बगाउँदा, पहिरोले बाटो काट्दा सबैभन्दा पहिले राहतका बोरा बोकेर पुग्ने हात सोमकै हुन्छन्। समाजमा गरिब, विपन्न र आवाजविहीनका लागि उनी बोल्ने चिबारो मात्र होइन, लड्ने काँध पनि बने। तर यो बाटो सजिलो थिएन। धेरै पटक उनी प्रहरीको लक्ष्य बने। सडकमा आन्दोलन गर्दा लाठी र असुर ग्यास भोगे। कहिले नेताहरूको स्वार्थपूर्ण निर्णय विरुद्ध प्रश्न गर्दा गाली सुने, कहिले निहत्या अवस्थामा समेत कुटाइ खेपे। तर सोम कहिले विचलित भएनन्, कहिले डराएनन्। उनको अडान थियो, न्याय बोल्ने आवाजलाई कसैले दबाउन सक्दैनन्। देश यतिबेला नयाँ चरणमा छ। अन्तरिम सरकारको नेतृत्व पहिलो महिला प्रधानमन्त्री सुशीला कार्कीले सम्हालेकी छिन्। यो परिवर्तनलाई धेरैले नयाँ युगको सुरुवात भनेका छन्। यसैबीच सोम शर्माको नाम मन्त्रीका लागि सिफारिस भएको खबरले युवाहरूमा अनौठो तरङ्ग ल्याएको छ। यो चर्चा केवल एक व्यक्तिको नाम मात्र होइन, सङ्घर्ष मार्गीय युवाको आशा हो। सडकबाट उठेको आवाज आज सिंहदरबारभित्र सुन्न सकिन्छ भन्ने सन्देश हो। यदि सोम जस्ता अभियन्ता सत्तामा प्रवेश गर्छन् भने राजनीतिक सत्ता र स्वार्थको होइन, सेवा र सहाराको उदाहरण बन्नेछ। युवाहरू भन्छन्, सडकमा हाम्रो लागि लड्ने मान्छे सिंहदरबारमा पुग्ने हो भने अब हामीलाई भरोसा पलाउँछ। आन्दोलनले दिएको पीडा उनले भोगेका छन्, त्यसैले हाम्रो पीडालाई बढी गहिरो महसुस गर्न सक्छन्। यसरी सोम शर्माको सम्भावित मन्त्री पदले जनतामा नयाँ जोस भरिदिएको छ। यो देशका लागि एउटा अवसर हो, जसले देखाउन सक्छ कि नेतृत्व केवल शक्तिको खेल होइन, समाज रूपान्तरको जिम्मेवारी पनि हो।